गर्ने योजना छैन। साथीहरू धैर्य धारण गरौँ। प्रहरी साथीहरू हामीलाई अवरोध नगर्नुहोस्। तपाईँहरूले यदि अवरोध गर्नुभयो भने स्थिति नियन्त्रणभन्दा बाहिर जानेछ। म विनम्रतापूर्वक अनुरोध गर्दछु, आदरणीय कानुन व्यवसायी साथीहरू, तपाईँहरू धैर्य धारण गर्नुहोस्। प्रहरी साथीहरू, तपाईँहरू हस्तक्षेप गर्ने काम नगर्नुहोस्। प्रहरी साथीहरू यदि हस्तक्षेप गर्ने काम गर्नुभयो भने हाम्रो आन्दोलन तपाईँहरूको नियन्त्रणभन्दा बाहिर जानेछ।
Excuse me sir, एकछिन यसो हजुरले हामीलाई थोरै कोअपरेट गरिदिनुहोस् न, उहाँलाई पनि
तत्त्वहरू ल्याएर घुस खाएको पैसाहरू वितरण भइरहेको छ। त्यो समाचार सम्प्रेषण गर्नुहोस्। यहाँहरूले नेपाल बार एसोसिएसनले घुस, भ्रष्टाचार, बिचौलिया नियन्त्रणका लागि, विकृति विसङ्गति नियन्त्रणका लागि, आम नागरिकको न्यायमा सहज पहुँच पुर्याउनका लागि यो आन्दोलन गरिरहेको छ। घुसिया भ्रष्टाचारीहरूका पैसा खाएर भ्रष्टाचारीका पैसाले माइतीघर मण्डलामा त्यहाँ हेर्नुहोस्, त्यहाँ पैसा बुझाइएका, हाजिरी गराइएका रजिस्टरहरू। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सुरक्षाकर्मी लगायत कसैले पनि अन्यथा
हेलो हेलो हेलो।
यहाँ अदालत प्राङ्गण भनेको हामी कानुन व्यवसायको पनि प्राङ्गण हो। अदालत र व्यापार भनेका एक सिक्काका दुई पाटा हुन्, एउटा बेगर अर्काको अस्तित्व रहन सक्दैन। यो प्राङ्गणमा यहाँ हुने विकृति विसङ्गतिका बारेमा आज मात्रै हामीले बोलेका होइनौँ। हाम्रो स्थापना कालदेखि नै न्यायपालिकाभित्रका विकृति विसङ्गति, बिचौलिया, भ्रष्टाचार र न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि नेपाल बार एसोसिएसनले सधैँ आवाज बुलन्द गर्दै आएको हो। साथीहरू, यहाँहरूलाई नौलो लाग्यो होला, यो नौलो काम होइन। हामीले विगतमा पनि 2046 सालमा, 2056 सालमा, 2061-62 सालमा र हरेक पटक 65 सालमा समेत पटक पटक यही अदालतको प्राङ्गणमा हामीले विरोध कार्यक्रमहरू गरिआएका छौँ।
जनताको पैसा खाएर राजनीति गर्नु, जनताको पैसा खाएर।
बाट हामीले देखाइरहेका छौँ। सर्वोच्च अदालतको गेट अगाडि एउटा